2 नम्बर प्रदेशमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। सरकार र दलहरू सामु निर्वाचन आयोग निरीह बनेको पूर्व प्रमुख आयुक्त उप्रेतीको आरोप। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अपहरण गरेका रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख सदरमुकामबाट 2 दिनपछि मुक्त। पेरिस सम्झौताबाट बाहिरिने अमेरिकी अडान कायमै। र नेपाल ACC under 19 regional छनौट च्याम्पियनसिप फाइनलमा हङकङ 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। सबै स्थानीय तहमा मतदान स्थल निर्माण लगायतका काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। 136 स्थानीय तहका 6627 पदका लागि 36,993 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री व्यवस्थित रूपमा मतदान केन्द्र पुगिसकेको भन्दै आयोगका प्रवक्ता नवराज ढकालले सुरक्षा अवस्था पनि सन्तोषजनक रहेको दावी गर्नुभयो। 8 जिल्लामा 61,000 हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। मौन अवधिमा छिटपुट बाहेक आचार संहिता उल्लङ्घन नभएको भन्दै आयोगका प्रवक्ता ढकालले भोलि हुने निर्वाचनका लागि आम मतदाता उत्साहित रहेको दावी गर्नुभएको छ। निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गर्न निर्वाचन आयोगले आम मतदातामा आग्रह समेत गरेको छ। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनमा 26,64,950 मतदाता सहभागी हुनेछन्।
पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले सरकार र दलहरू सामु निर्वाचन आयोग निरीह बनेको आरोप लगाउनु भएको छ। निर्वाचनको मुखैमा मन्त्री परिषद विस्तार र कर्मचारीको व्यापक सरुवा लगायत निर्वाचन आचार संहिता विपरीतका अन्य कार्य भइरहँदा समेत कारबाही गर्न नसकेर आयोग मुखदर्शक बनेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले निर्वाचन आयोगप्रतिको विश्वसनीयता समेत घट्दै गएको उल्लेख गर्नुभयो। उप्रेतीले भन्नुभयो, निर्वाचन आचार संहिता उल्लङ्घनका घटनालाई रोक्न नसक्दा आयोगप्रतिको विश्वसनीयता घट्न थालेको छ। स्थानीय तहको तेस्रो चरणको निर्वाचनको प्रभाव संघ र प्रदेशको आगामी निर्वाचनमा समेत देखिन सक्छ। अर्को प्रसंगमा प्रमुख आयुक्त उप्रेतीले निर्वाचनमा दलहरूको आर्थिक पारदर्शिता नभएको बताउनुभयो। गाउँपालिकाको उम्मेद्वारले समेत 1.5 करोड रुपियाँसम्म खर्च गरेको देखिएको भन्दै उहाँले त्यसको स्रोतप्रति आशंका गर्नुभयो।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अपहरणमा परेका रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख वीरबहादुर घरती मगर 3 दिनपछि मुक्त भएका छन्। सदरमुकाम रोल्पा नगरपालिकामा पत्रकार सम्मेलन गरेर हिजो राति नेकपाका कार्यकर्ताले उनलाई मुक्त गरेका हुन्। गाउँ परिषदको तयारीका क्रममा रहेका गाउँपालिका प्रमुख घरतीलाई बिहिबार राति थवाङ नजिकैबाट अपहरण गरिएको थियो। हिजोका लागि तय गाउँ परिषद बिथोल्ने उद्देश्यले प्रमुख घरतीलाई अपहरण गरिएको थियो। खोजीका क्रममा प्रहरीले नेकपाका एक नेतालाई नियन्त्रणमा लिएको छ। सो पार्टीले पत्रकार सम्मेलनमा नियन्त्रणमा रहेका आफ्ना नेताको रिहाईको माग गरेको छ।
आश्विन संक्रान्तिका दिन आज कालीगढहरूले विश्वकर्मा बाबाको पूजा गरी मनाउँदैछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास रहिआएको छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा गर्ने परम्परा चलेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षक देवताका रूपमा मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेद द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको छ। विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। यसैको सम्झनामा नेपालका कारीगरहरूले पनि आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वत्ताको सम्मान गर्ने र यसो गरेमा आफू पनि विश्वकर्माको गुण विकास हुने विश्वासका साथमा विश्वकर्माको पूजा गर्ने गरेका छन्। आजको दिनलाई वास्तु दिवसका रूपमा समेत मनाउने चलन छ। आज घर घरमा भएका मेसिनयुक्त सामग्रीको पूजा गर्ने चलन पनि रहेको छ। यसैबीच आज विज्ञान दिवस पनि मनाइँदैछ। विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञान विषयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी, हाजिरी जवाफ प्रतियोगिताका विजयी समूह र यस वर्षका लागि विज्ञान दिवसको नारा लेख्ने दुईजनालाई पुरस्कृत गरेर विज्ञान दिवस मनाउन लागेको हो। 5 वर्ष अघिदेखि नै यो दिवस मनाउने गरिए पनि जनस्तरसम्म भने पुग्न सकेको छैन।
दुर्घटना न्यूनीकरणका लागि भन्दै सड़क विभागले मकवानपुर स्थित पूर्व पश्चिम राजमार्गमा रहेका खाल्टाखुल्टी पूर्ण थालेको छ। खाल्टाखुल्टीका कारण दैनिक जसो 3 देखि 5 वटासम्म सवारी साधन दुर्घटना हुने गरेकाले आफैले खाल्टाखुल्टी पूर्ण लागेको सड़क विभाग हेटौँडाले जनाएको छ। चाडपर्वको समयमा राजमार्गमा सवारीको चाप बढी हुने भएकाले खाल्टाखुल्टी पूर्ण थालेको सड़क विभाग हेटौँडाका इन्जिनियर आशुतोष कर्णले बताउनुभयो। मकवानपुरको चुरियामाईदेखि लोथर बजारसम्म पूर्व पश्चिम राजमार्गमा 1000 भन्दा बढी खाल्टाखुल्टी रहेका छन्। दशैं अघिसम्म राजमार्गको खाल्टाखुल्टी पुरिसक्ने सड़क विभागले जनाएको छ।
प्रदेश नम्बर 2 मा पर्ने जिल्लामा स्थायी घर भई विभिन्न कामका सिलसिलामा राजधानी लगायत मुलुकका विभिन्न स्थानमा बस्दै आएका मतदाताहरू घर फर्कन लागेका छन्। अध्ययन, जागिर र व्यवसाय लगायत क्षेत्रमा संलग्न रहँदै आएका सिराहा, सप्तरी, धनुषा, पर्सा लगायत स्थानका मतदाता आफ्नो जिल्लातर्फ लागेका हुन्। सप्तरी घर भई विराटनगरको कलेजमा अध्ययनरत प्रभात चौधरीले लामो समयपछि आएको जनप्रतिनिधि चुन्ने अवसर सदुपयोग गर्न मतदानका लागि साथीहरूसहित घर जान लागेको बताए। प्रदेश नम्बर 2 मा पर्ने 8वटा जिल्लामा भोलि सोमबार स्थानीय तहका प्रतिनिधि चयन गर्नका लागि मतदान हुँदैछ।
दशैं नजिकिँदै गर्दा विराटनगर महानगरपालिका स्थित बस पार्कमा यात्रुको सुविधाका लागि प्रहरीले सहायता कक्ष सञ्चालनमा ल्याएको छ। यातायात व्यवसायीहरू समेतको सहकार्यमा सञ्चालनमा ल्याइएको सहायता कक्षमा रहेका प्रहरीले यात्रुलाई आफ्नो गन्तव्यसम्म पुग्न सवारी साधनको व्यवस्था लगायतमा सहयोग गर्ने जनाइएको छ। यसैगरी पर्वका बेला हुने गरेको लुटका घटना हुन नदिन र लुटिएको भए तत्काल खोजी गरी कारवाही गर्ने र पीडितलाई सहयोग गर्ने प्रहरीले जनाएको छ। विराटनगर बस पार्कबाट मुलुकका विभिन्न स्थानमा गन्तव्यका लागि दैनिक जसो दर्जनौं सवारी साधन सञ्चालन हुने गरेका छन्।
नेकपा माओवादी केन्द्र जाजरकोटले प्रदेश सभा र संघीय सभा सदस्यको चुनावका लागि उम्मेद्वार सिफारिस गरेको छ। माओवादीले प्रदेश सभाका लागि क्षेत्र नम्बर 1बाट गणेश प्रसाद सिंह र क्षेत्र नम्बर 2बाट नरबहादुर कार्कीलाई उम्मेद्वारका लागि सिफारिस गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य कालीबहादुर मल्लले जानकारी दिनुभयो। त्यस्तै संघीय सभाका लागि पूर्व गृहमन्त्री तथा सांसद शक्तिबहादुर बस्नेतलाई उम्मेद्वार बनाउने निर्णय भएको मल्लले बताउनुभयो। 6 नम्बर प्रदेशको जाजरकोटमा संघीय सभा सदस्यका लागि एक निर्वाचन क्षेत्र कायम भएको छ। प्रदेश सभा सदस्यका लागि भने 2 निर्वाचन क्षेत्र कायम भएका छन्। जाजरकोटमा 2048 साल यता दोहोरिएर कुनै पनि उम्मेद्वारले निर्वाचन जित्न सकेको छैन। 2048 सालको निर्वाचनमा 1 नम्बर क्षेत्रमा कंग्रेस र 2 नम्बरमा एमाले, 2051 सालमा 2 क्षेत्रमा कंग्रेस र 2056 सालको चुनावमा 1 नम्बर क्षेत्रमा राप्रपा र एमाले पहिलो संविधान सभाको चुनावमा दुवै क्षेत्र माओवादी केन्द्रले 2070 को निर्वाचनमा 1 नम्बर क्षेत्रमा माओवादी केन्द्र र 2 नम्बर क्षेत्रमा कंग्रेसले चुनाव जितेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले पेरिस सम्झौताबाट बाहिर निस्किने अडान पुनः दोहोऱ्याएको छ। सम्झौताबाट निस्कने बारे अमेरिका केही नरम भएको खबर बाहिरिएपछि व्हाइट हाउसले अडान कायमै रहेको स्पष्ट पारेको हो। सम्झौता अघिकै अवस्थामा अमेरिका रहने व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका नयाँ सम्झौताका लागि अघि बढ्ने बताउनु भएको छ। अमेरिका सहित 187 राष्ट्रले विश्वको तापक्रम वृद्धि 2 डिग्री सेल्सियसमा सीमित गर्ने सम्झौता गरेका थिए। सिरिया र निकारागुवाले सम्झौतामा हस्ताक्षर गरेका छैनन्। सम्झौताका कारण अर्थतन्त्रमा ठूलो घाटा बेहोर्नु परेको भन्दै राष्ट्रपति ट्रम्पले बाहिरिने प्रक्रिया सुरु गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। मलेसियामा जारी ACC under 19 Asia cup regional छनौटको उपाधि नेपालले जितेको छ। आज भएको उपाधि भिडन्तमा चिर प्रतिद्वन्द्वी हङकङलाई 5 विकेटले हराउँदै नेपालले उमेर समूहको महत्वपूर्ण उपाधि जितेको हो। हङकङले प्रस्तुत गरेको 77 रनको चुनौती नेपालले 14.4 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। कप्तान दिपेन्द्र सिंह ऐरीले 22 रन बनाएको इनिङ्समा सन्दीप सुनारले 19 र अनिल कुमार शाहले 16 रनको योगदान गरे। ओपनर आसिफ शेख 1 र सुमित महर्जन बिना स्कोर पवेलियन फर्के। प्रणित थापा मगर 19 रनमा not out रहे। 15औं ओभरमा थापा मगरले 2 छक्का र 1 चौका प्रहार गरी टोलीलाई जित दिलाएका हुन्। यसअघि क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङ 32.1 ओभरमा 76 रनमा समेटिएको थियो। नेपालको घातक बलिङ सामु उसका कुनै पनि ब्याट्सम्यानले उल्लेख्य ब्याटिङ भने गर्न सकेनन्। ओपनर हारप्रीत सिंहले बनाएको 20 रन हङकङको इनिङ्समा सर्वाधिक स्कोर बन्यो। उसलाई कम स्कोरमा रोक्न सन्दीप लामिछाने र सहाब आलमले 3-3 तथा अनिल कुमार शाह र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। हङकङका 2 ब्याट्सम्यान रन आउट भए।
धनकुटामा जारी 13औं शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज झापाको बिर्ता युनाइटेड र बोइज युनियन काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त धनकुटा सदरमुकाम स्थित तल्लो टुडी खेलमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। बिर्ता युनाइटेड साबिक विजेता भुटानलाई हराउँदै उपाधि नजिक पुगेको हो भने बेलबारीलाई पराजित गर्दै बोइज युनियनले फाइनलको यात्रा तय गरेको हो।
वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको खेलको तयारीका लागि नेपाली राष्ट्रिय टोली भारतको चेन्नई प्रस्थान गरेको छ। 10 दिने अभ्यासका लागि नेपाली टोली चेन्नई उडेको हो। 18 खेलाडी र 4 अफिसियल सहितको 22 सदस्यीय टोली बिहान 9:45 बजे जेट एयरवेजको विमान मार्फत त्यसतर्फ गएको हो। भारत भ्रमणका क्रममा नेपाली टोलीले स्थानीय टोलीसँग 4वटा अभ्यास म्याच खेल्नेछ। अभ्यासपछि नेपाली टोली असोज 11 गते काठमाडौँ फर्कनेछ। भारत भ्रमणपछि घरेलु मैदानमा केही दिनको आन्तरिक अभ्यासपछि नेपाली टोली हङकङ प्रस्थान गर्नेछ। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले आगामी असोज 27 र 29 गते हङकङसँग उसको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। 2 नम्बर प्रदेशमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। सरकार र दलहरू सामु निर्वाचन आयोग निरीह बनेको पूर्व प्रमुख आयुक्त उप्रेतीको आरोप। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अपहरण गरेका रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख सदरमुकामबाट 2 दिनपछि मुक्त। पेरिस सम्झौताबाट बाहिरिने अमेरिकी अडान कायमै। र नेपाल ACC under 19 regional छनौट च्याम्पियन फाइनलमा हङकङ 5 विकेटले पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी शर्मिला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।